हेलो हेलो हेलो, नमस्ते नमस्ते साथीभाइहरू, नमस्ते सबैजनालाई गुड मर्निङ। सबैजना आरामै हुनुहुन्छ होला। मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। हेरेर माया गरिदिनु होला अनि सब्सक्राइब पनि गरेर जानु होला। आज म यहाँ घरतिर हल्का फुल्का काम गर्दैछु, त्यो देखाउँछु है साथीहरू म तपाईँहरूलाई। ल अब पानी खाने भाँडा कुखुराको है, पानी परेर यस्तो भएको छ है, सबै चिसो भएको, झन् कुखुरालाई ख्यार ख्यार रोग लाग्ला जस्तो छ, गाह्रो छ। ल अब यी पुरै यो भाँडाहरू सफा गर्नु पर्यो। पानी खाने भाँडा है साथीहरू, यसलाई सफा गरेन भने फेरि झन् रोग लाग्छ के। ऊ भाले बासिरहेछ, उल्टे भाले। पहिला यहाँ सरसफाइ गर्नु पर्यो यो पानी खाने भाँडालाई। 3 दिन भयो गाडी चलाउनु नगएको नि, 3 दिन भयो गाडी चलाउन नगएको पनि किचकिच गरेर आइरहन्छ, काटिहाल्यो नि
केले काट्यो भित्र?
अब यो ऊ रहेछ क्या, हो यस्तै गाह्रो छ एकदम, कमला हात भएर के यस्तो काट्नु। ल यस्तै छ है मेरो काम। जान केराटी पाल्नै पऱ्यो। आकाशबाट आएको पानीलाई सदुपयोग गर्नु पऱ्यो नि। आकाशबाट आएको पानीलाई सदुपयोग गर्दैछु है साथीहरूले। यसलाई यहाँ यस्तो ढुङ्गा नि राखिदिनु पर्छ के, नत्र भने घोप्टाउँछ फेरि। यो फेरि चल्लाहरूलाई यहाँबाट सुरु। वाटर सोलर। ल साथीहरू, अब यी पानी हालेर रेडी बनाइदिए, अब छोडिदिन पर्यो। ल हेर्नुहोस् कस्तो रमाएर झर्छन्। ल हेरौँ दौडिएका। यो दुइटालाई चाहिँ यहीँभित्र राख्ने है। ल पानी खतराले खान्छन् का, पानी चाहिँ दह्रो खान्छन्, किराकिरिङ्गी खाने हुन्। अनि चढाउन चाहिँ यहाँ यो घाँसहरूमा चढाइदिन्छु मैले। साना साना नि हालिदिने होला, पहिला पानी खाओस् अनि त्यसपछि यहाँ अब भुइँमा रयल पयल भएका खान्छन्, अनि त्यसपछि बल्ल उ गर्ने हो, यिनीहरूलाई दाना हालिदिने हो। ल अर्ग्यानिक घाँस खाँदैछन् है, एकछिन घाँस खान्छन् अर्ग्यानिक। अनि त्यसपछि बल्ल अहिले दाना हालिदिनु पर्ला। ल साथीहरू, आज मेरो घरको बसाइ यस्तै भयो। कस्तो लाग्छ यसो कमेन्ट पनि ठोकिदिनु होला, माया गरिदिनु होला। ल त सबैजनालाई धेरै धेरै धन्यवाद, नमस्कार।